एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मानिस स्वस्थ रहन सबैभन्दा पहिले आवश्यक पर्ने कुरा हो उसको आहार, विहार र जीवनशैली। पछिल्लो समय व्यस्तताको बहाना बनाउँदै मानिसहरू आहार विहार त जथाभावी गरेकै छन्, उनीहरूको जीवनशैली पनि विलासितामा मिसिएको छ। प्राय सबैतिर लापरवाहीपूर्ण जीवनशैलीको विकास हुँदै गए पनि रूपन्देहीको बुटवलमा रहेको एउटा पार्कले भने मानिसहरूको जीवनशैलीमा परिवर्तन ल्याउन सहयोगी बनेको छ। रूपन्देहीको बुटवल उपमहानगरसँग जोडिएको हिल पार्क यतिबेला रूपन्देहीवासीलाई वरदान नै साबित भएको छ। आज हामी बुटवल उपमहानगरसँग जोडिएको हिल पार्कको स्थापना, सहरीकरणसँगै मानिसले आराम गर्ने स्थलको खोजी कसरी गरिरहेका छन् भन्ने बारेमा देखाउनेछौँ कार्यक्रम बिग न्युजमा। सामान्यतया बुटवललाई मधेस भनिए पनि बुटवलसँग जोडिएका चुरे पहाडहरूका कारण बुटवललाई मधेस भन्न नसकिने धेरै आधारहरू छन्। अनि बुटवल बजार पहाडी र मधेसी समुदायको मिश्रित भूभाग पनि हो। अझै भन्ने हो भने पश्चिम पहाडी जिल्लाका व्यापारिक केन्द्र समेत हो। तिनाउ नदीको किनारमा रहेको बुटवलसँग जोडिएका चुरे तथा चट्टाने पहाडहरूले बुटवलको सुन्दरता मात्र थपेको छैन, यिनीहरूले बुटवलवासीको स्वास्थ्यको दिन प्रतिदिन निगरानी समेत राख्ने गरेको छ र यिनै पहाडको बीचमा बनेको छ हिल पार्क।
बुटवलमा खुलेका दर्जनौं स्वास्थ्य संस्थाहरूसँगै बुटवलवासीहरूले स्वास्थ्यको लाभ लिने अर्को थलो बनेको छ बुटवलको काखमा रहेको हिल पार्क। कुनै बेला चिहान डाँडा वा गुरुङ डाँडाको रूपमा चिनिने हिल पार्क पछिल्लो समय बुटवलवासीको स्वास्थ्यको रक्षक बनिरहेको छ भन्दा फरक पर्दैन। हरेक दिनमा बिहानी र साँझ बुटवलका हजारौं स्थानीयवासीको गन्तव्य बनेको छ हिल पार्क। 30 हेक्टर जमिनमा फैलिएको हिल पार्क सुक्खा चुरेको एउटा ठुम्को मात्र हो, तर ठुम्का अहिले बुटवलवासीको बिहानीको गन्तव्य बनेको छ। सालका रुखको जंगलका बीचमा चराचुरुङ्गीहरूको चिरबिरसँग हिल पार्कमा मर्निङ वाक र इभिनिङ वाक गर्नुको मजा नै बेग्लै हुने गरेको छ।
आदरणीय दर्शकवृन्द, हामी बुटवलको प्राकृतिक उपहारको रूपमा प्राप्त हिल पार्कको सबैभन्दा माथिल्लो बिन्दुमा छौँ। देउराली भनिन्छ यो ठाउँलाई र झन्डै 600वटा सिँढी चढेपछि यो देउराली भन्ने ठाउँमा पुगिन्छ। तराईमा बसिरहेकाहरूलाई उकालो चढ्न केही गाह्रो हुने भएको हुनाले सुसेली सुसेल्दै सयौंको सङ्ख्यामा बुटवलमा स्वास्थ्य लाभको कामना गर्ने व्यक्तिहरू देउरालीसम्म आइपुग्छन्। उमेरका हिसाबले केही बढी उमेर भएकाहरू भने श्वास प्रश्वास बढ्ने डरका कारण देउरालीसम्म पुग्दैनन्, बिचैबाट फर्किने गर्छन्। बुटवल यस्तो सहर जुन ठाउँमा दिनभरि तराईमा बसेर मधेसको आनन्द लिइरहेका हुन्छन् भने बिहान र बेलुकी अलिकति पैदल यात्रा गर्ने बित्तिकै पहाडको आनन्द पनि लिन सक्ने ठाउँ हो बुटवल। र बुटवलको यो सँगै जोडिएको हिल पार्क जहाँ केही समय हिँड्ने बित्तिकै तराईवासीले पहाडको आनन्द, पहाडको अनुभूति र पहाडको यादहरू मेटाउने सम्भव हुने गर्दछ। आज हामी हिल पार्कको विस्तृत विवरण लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ।
हिल पार्कमा प्रवेश गरेदेखि डाँडाको ठुम्कोसम्म पुग्दा 480 सिँढी चढ्नु पर्दछ। मूल गेटबाट 300 मिटर जति क्षेत्रमा भने कालो पत्रे समेत गरिएको छ। हरेक बिहान र साँझ बुटवल र त्यस आसपासको हजारभन्दा बढी स्थानीयवासी हिल पार्कमा पैदल मार्च गर्न आउने गर्दछन्। 80 वर्ष नागेका बुढाबुढीदेखि भर्खरका बालबालिकासम्म हिल पार्कमा पैदल यात्रा गर्न आउने गरेका छन्। हिल पार्कसँग पैदल यात्रा गर्न आउने हरेक मानिसहरूको एउटै स्वार्थ जोडिएको छ, स्वास्थ्य।
हिल पार्कमा यता बाटोतिर हिँड्दाखेरि गाडी घोडाको डर हुने, यताउता यातायातको सुरक्षा, यता कारणले पहिला यसको उकालो हिँड्ने हिसाबमा हामी पहाडबाट झरेको मान्छे म यसतिर उकालोको प्रयासको लागि आइन्थ्यो, माथि डाँडासम्म पुग्ने आफ्नो यात्रा गर्ने गरिन्थ्यो। त्यसतिर बढी वृद्ध वृद्धाहरू बढी आइराख्नुहुन्थ्यो।
अनि पछि बिस्तारै हुँदै गएर यो हाम्रो शेरबहादुरजीबाट यो नाच्ने कार्यक्रम भजनबाट सुरु हुँदै अहिले गीतमा व्यवस्था गएर धेरैजनाले मनोरञ्जन गरेर हामीले स्वास्थ्य लाभ गरिरहेको अनुभव गरिरहेका छौँ।
आफ्नै हेल्थको लागि पनि अब राम्रो हो होइन। अब यहाँ चाहिँ अब बिहान बिहान जहिले नै हामी डेली आइरहेको हुन्छौँ। ठिकै छ, जस राम्रो छ। अब अझै व्यवस्थित गर्नुपर्ने यहाँनिर यो जुन टपमा चाहिँ नि त्यो व्यवस्थित चाहिँ भएको छैन। अब हिल पार्क परिषदहरूले चाहिँ अब यहाँको समितिले अब त्यो व्यवस्थित गरिदिएको भए अलि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर चाहिँ म चाहिँ सबैभन्दा माथि आउँछु, अरू सबै तलबाट फर्किन्छन्, म चाहिँ धेरै जसो माथि नै आउँछु। र यहाँ राम्रो वातावरण, राम्रो चाहिँ हावापानीहरू चाहिँ यसो चाहिँ ठिक छ, यहाँ घुम्नको लागि राम्रो छ। अब फोहोर मैला चाहिँ त्यति छैन, सफा पनि छ यहाँ माथि चाहिँ तलभन्दा यति यहाँ चाहिँ अलिक धेरै राम्रो छ। त्यस्तै कारणले म घुम्न यहाँ आइरहेको छु।
कोही फ्रेस हुन मात्र डाँडामा उक्लिने गर्दछन् भने कोही स्वास्थ्य बन्नका लागि हिल पार्कको चढाइ गर्दछन्। तराईमा रात काटेर बिहानीको यात्रा पहाडमा बनाउन सक्ने कुनै स्थान छ भने त्यो हो बुटवलको हिल पार्क नै हो। उकालो सुरु भएको झन्डै 300 मिटरको दूरीमा हिल पार्क परिषदले बिहान बेलुका नै नेपाली लोकगीत बजाइदिने गरेको छ। पैदल यात्रा गर्न जाने हरेक यात्रीहरू हिल पार्कमा बज्ने लोक सङ्गीतसँग झुम्दै नाचेर फर्कन पाउनु पनि पार्कको अर्को विशेषता हो। मानव स्वास्थ्यलाई ध्यान दिँदै पार्क व्यवस्थापनले पार्क परिसरभित्रै शारीरिक व्यायामका विभिन्न सामग्रीहरू समेत बनाइदिएको छ। व्यायामकै अभावमा स्वास्थ्य लाभ लिन नसकेकाहरू समेत हिल पार्कमा लाभ लिन सक्ने हिल पार्क परिषदका अध्यक्ष भीम तुलाचन बताउँछन्।
प्रथम त के हो भन्नाले बुटवल हिल पार्क परिषद भनेको सबैको चाहिँ आँखाको चाहिँ केन्द्रको रूपमा अहिले विकसित भइरहेको सन्दर्भमा र आकर्षण त्यहाँ बढिरहेको हिसाबबाट जनघनत्व पनि बढी आइरहेछ। किनभने आवागमन बढी हुने बित्तिकै फोहोरको मात्रा बढ्ने गर्दछ र यसमा मेन कुरो के हो भने हामी जनचेतना नै जगाउन नसकिरहेको स्थिति चाहिँ हो। हुन त हिजोको दिनभन्दा अहिले चाहिँ धेरै जनचेतना अगाडि बढेको छ र हामीले केही त्यहाँ चाहिँ प्रावधानहरू पनि राखेका छौँ, जस्तो फोहोर कसरी चाहिँ न्यूनीकरण गर्ने र आफैले बाट हुने फोहोरहरूलाई कसरी चाहिँ कन्ट्रोल गर्ने, यस सन्दर्भमा हामीले त्यहाँ केही तयारीहरू हामी गरिरहेका छौँ र त्यसको कार्यान्वयनको तहमा पनि छौँ। एउटा चाहिँ महत्त्वपूर्ण विषय। दोस्रो भनेको हामीले त्यहाँ भएका चाहिँ जुन साधन स्रोतहरू जुन हामी व्यवस्था गरेका छौँ फोहोर मैलालाई व्यवस्थापन गर्ने निम्ति, त्यसको सदुपयोग पनि हुन सकेन। हामीले ड्रमहरू विभिन्न चाहिँ फोहोर मैलाका चाहिँ पात्र कुडापात्रहरू हामीले राख्ने गरेका छौँ। त्यसको समुचित प्रयोग नहुँदा पनि त्यहाँ फोहोर मैला देखियो। किनभने अहिले अलिकति उच्छृङ्खलता बढी बढिरहेको सन्दर्भमा प्रयोग गर्ने कुराहरू खाद्य पदार्थ लिएर जाने अनि खाने र अनि त्यो सामानलाई जथाभावी फाल्ने, त्यो नै अहिले हामीलाई चुनौतीको रूपमा रहेको छ। त्यसलाई हामी अलिक कन्ट्रोल के अरे को तरिका अपनाएका छौँ र अब हामीहरूले मूल गेटमै हामीहरूले इन्ट्री प्रवेश गर्दा नै हामीहरूले उहाँहरूसँग लगेको सामानहरू के के लाँदै हुनुहुन्छ भनेर हामी रेकर्ड राख्ने र उहाँहरूले चाहिँ त्यो खाली सामान चाहिँ यहाँ आएर चाहिँ बुझाउनुपर्छ भन्ने चाहिँ अनुरोध हामीले गरिरहेका छौँ।
प्रकृतिले दिएको उपहारका रूपमा बुटवलवासीले पाएको हिल पार्कलाई विकास गर्ने धेरै सम्भावना हुँदाहुँदै पनि दीर्घकालीन गुरु योजनाको अभाव, स्थानीय तह तथा सरकारी उदासीनता तथा सम्बन्धित निकायको इच्छा शक्तिको कमीका कारण हिल पार्कले दिन सक्ने कुराहरू स्थानीय बासिन्दाले प्राप्त गर्न सकेका छैनन्। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।
सहरभित्र खुला ठाउँ र पार्क अनिवार्य छ। सहरको स्तर मापन गर्न पार्कहरू कति छन् र कति ठूला छन् भन्ने विषय महत्त्वपूर्ण हुन्छ। यस अर्थमा बुटवल बजार क्षेत्रमा पार्क नभए पनि सँगैको पहाडी कोखमा रहेको हिल पार्क बुटवलका लागि शान बन्न सक्छ। तर पार्कको व्यवस्थापन राम्रो बनाउन जरुरी हुन्छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, स्वास्थ्य र प्राकृतिक हिसाबले हिल पार्क जति महत्त्वपूर्ण छ त्यति नै स्रष्टाहरूको सिर्जना र खानपानको सचेतनाको हिसाबले पनि हिल पार्क आकर्षक बन्दै गइरहेको छ। कुनै बेला गुरुङ समुदायको चिहान गाड्ने थलो र स्थानीयवासीको बङ्गुरको खोर बनाउने स्थान थियो।
आज सोही हिल पार्क भन्दा नयाँ पुस्तालाई अचम्म लाग्न सक्छ, तर हिल पार्कको वास्तविकता त्यही नै हो।
2052 सालसम्म हिल पार्कको डाँडामा गुरुङ समुदायले दाह संस्कार गर्थे। तल्लो भागमा स्थानीय बासिन्दाको फोहोर फाल्ने स्थान र बङ्गुरका खोरहरू थिए। 2054मा भएको स्थानीय निकायको निर्वाचनमा तत्कालीन वडा अध्यक्ष उम्मेद्वार भीम तुलाचनले चुनावी घोषणापत्रमा गुरुङ डाँडालाई पार्क बनाउने उल्लेख गरेपछि हिल पार्कको बहस बुटोलमा सुरु भएको थियो। 2054 सालमा सुरु भएको हिल पार्कको बहस 2057 सालमा बुटोल नगरपालिकाका तत्कालीन नगर प्रमुख भोजप्रसाद श्रेष्ठको अध्यक्षतामा बसेको सार्थकता पाएको थियो। नगरपालिकाले निर्णय गरेसँगै गठन भएको हिल पार्क परिषदले पहिलो चरणको गुरु योजनासँगै हिल पार्कको इतिहासको आरम्भ भएको थियो। हिल पार्क बनाउन भन्दै गुरु योजना बनाएर कार्यक्षेत्रमा पुग्दा केही वर्षदेखि दाह संस्कार गर्दै आएका समुदाय र सरकारी जग्गा अतिक्रमण गरेर बङ्गुरको खोर बनाइरहेकाहरूबाट विरोध समेत भएको थियो। गुरुङ समुदायलाई नजिकै रहेको बाजे बजै डाँडाको छेउमा वैकल्पिक स्थान दिएपछि मात्र हिल पार्क निर्माणको काम अघि बढेको हिल पार्क परिषदका अध्यक्ष भीम तुलाचन स्मरण गर्छन्।
हिल पार्क चाहिँ हामीले एउटा बहुआयामिक हिसाबबाट सोचेका थियौँ। यसलाई हामीहरूले जस्तो प्रकृतिले दिएको जुन हामीलाई जुन वरदान छ त्यसलाई कसरी सदुपयोग गर्ने र यो सदुपयोगको आधारमा हामीले तिनवटा कुरालाई ध्यान दिएका थियौँ। पहिलो त हामीहरूले यो चुरे पहाड भयो हुनाले यसको चाहिँ माटो संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसका लागि त्यहीँका परम्परागत बोट बिरुवाहरूको संरक्षण गर्ने एउटा काम राखेका थियौँ। दोस्रो नम्बर चाहिँ हामीले तीलाई जोगाउनु निमित्त अग्निरेखाको व्यवस्थापन गर्ने, जसबाट हामी फुटपाथ पनि तयार हुने र त्यो सँगसँगै अग्निरेखा पनि हुने। तेस्रो चाहिँ महत्त्वपूर्ण हामीले इको टुरिज्म एउटा पर्यटनको हामीले सोच राखेका थियौँ र यो तिनवटा उद्देश्यलाई अगाडि बढाउने सन्दर्भमा हामीले एउटा टुरिस्ट भिलेज जसबाट कि हाम्रो आन्तरिक र बाह्य पर्यटनको सम्वर्धन संरक्षण हुनेछ र हाम्रा स्थानीय जुन वासीहरूले त्यसबाट चाहिँ आफ्ना रोजगारीका उसहरू सिर्जना हुन्छन् र त्यसबाट चाहिँ हामीले आय आर्जन गर्छौँ र हामी स्वयं रोजगारी हुने र अरूलाई रोजगार दिने हुने काम गर्न सकिन्छ भन्ने मान्यता साथ हामी त्यसलाई सुरुवात गरेका हौँ।
हिल पार्क बन्नु अघि यस क्षेत्र चिहान डाँडासँगै लागु औषध सेवन गर्ने युवाहरूको स्थल समेत बन्ने गरेको थियो। प्रकृतिले सहर नजिकै सुन्दर कोसेली दिँदा दिँदै पनि त्यसको व्यवस्थापन नहुँदा वर्षौंदेखि बुटोल नजिकको थुम्कोले बुटोललाई टुलुटुलु हेर्दै बसेको थियो। निरस र सुक्खा चुरोलाई पार्क बनाउने सोच पलाउनु नै हिल पार्कको रूप धारण गर्ने माध्यम बन्यो।
त बुटोल हिल पार्क एउटा पहिचानको स्थल बनिसकेको छ र जहाँसम्म स्थानीय जनताले स्वाभाविक रूपमा त्यसको सक्रियता, सहभागिता र त्यसले दिन सक्ने जुन खालको एउटा वातावरणीय पक्ष छ त्यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरालाई हामी सबैले बुझेका छौँ र त्यस अर्थमा यो सफल कार्यक्रमको रूपमा देखिएको छ। र जहाँसम्म वर्तमान स्थानीय तह अथवा चाहिँ नगरपालिकाले पनि त्यसलाई विशेष गरी महत्त्व दिएको कुरा दस्तावेजमा देखिन्छ र त्यो दस्तावेज अनुसार अगाडि बढ्ने क्रममा हिल पार्कको व्यवस्थापन समिति बढी प्रभावकारी र चाहिँ सक्रिय हुन जरुरी छ। त्यहाँको सरसफाइको सवालमा, त्यहाँको जीवजन्तुको वैदिक जैविक विविधतालाई सुरक्षा गर्ने सवालमा, त्यहाँ बस्ने योजनाहरू जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई अब संस्थागत ढङ्गले बढाउने कुरामा जोड दिनुपर्दछ।
हिल पार्कको अर्को विशेषता हो परिषदभित्र राखिएका कलात्मक मूर्तिहरू। 2070 ताका नेपाल कमर्सियल आर्टिस्ट सङ्घको सम्मेलनमा निर्माण भएका ढुङ्गाका मूर्तिहरू पार्कको मुख्य आकर्षण बनेका छन्। प्रतीकात्मक रूपमा विभिन्न भावहरू प्रकट हुने मूर्तिहरू जति जीवन्त छन् त्यसको संरक्षण नहुँदा जङ्गलको बीचमा मूर्तिहरू आफैमा टोलाइरहेको अनुभूति समेत गर्न सकिन्छ। अत्यन्त आकर्षण भएर पनि अवलोकनकर्तालाई मूर्ति कसले र किन कुन भावमा बनाएका थिए भन्ने जानकारी दिलाउन भने परिषद असफल देखिएको छ। परिषद र नगरपालिकाको पहल नगरे पनि हिल पार्कमा स्थानीय तहबाट सङ्गीत बजाउनेदेखि अवलोकनकर्तालाई जमराको जुस खुवाउने सम्मको व्यवस्था मिलाइएको छ। पछिल्लो समय प्राकृतिक चिकित्साको रूपमा विकास भएको जमराको जुस पिउनेहरूको सङ्ख्या पनि उल्लेखनीय वृद्धि भएको छ।
हामी हिल पार्कमै छौँ र हिल पार्कको कुरा गर्नुपर्दा एउटा विशेष स्थान यहाँ बनाइएको छ। पछिल्लो समय प्राकृतिक चिकित्साको निकै चर्चा चलिरहेको बेला हिल पार्कमा आउने अवलोकनकर्ता र पैदल यात्रीहरूले यहाँ एउटा प्राकृतिक चिकित्साको पनि उपभोग गर्न पाउने गर्दछन्। जमराको जुस पछिल्लो समय cancer, high blood pressure, uric acid लगायतका धेरै रोगहरूसँग प्रतिरोध गर्न सक्ने क्षमता वृद्धि गर्ने एउटा तत्त्वको रूपमा जमराको जुसलाई लिने गरिन्छ। हिल पार्कमा बिहान पैदल यात्री गर्न आउने, मर्निङ वाक गर्न होस् वा इभिनिङ वाक गर्न आउने त्यस्ता दर्शकहरूलाई, त्यस्ता अवलोकनकर्ताहरू र त्यस्ता पैदल यात्रीहरूलाई यहाँ एउटा समुदाय, एउटा परिवारले जमराको जुसको व्यवस्था पनि गरेको छ। हरेक सिजनमा उहाँहरूले जमरा उमार्नुहुन्छ, जौको, गहुँको बेग्ला बेग्लै किसिमका जमराहरू उमार्नुहुन्छ र त्यसको जुस बनाएर यहाँ अवलोकन गर्नेहरूलाई पिलाउनुहुन्छ। यो चिकित्सा पछिल्लो समय फस्टाउँदै गएको चिकित्सा हो र हिल पार्कको एउटा अर्को विशेषता पनि जमराको जुस बन्ने गरेको छ।
उड्दा तराई उड्दा पहाड बनाउन सफल हिल पार्कको विकास गर्न सके भने नेपालकै नमुना बनाउन सकिनेमा दुई मत छैन। विश्वका धेरै नगर र महानगर अवलोकन गर्न पालो गर्दै पुग्ने गरेका स्थानीय तहका अगुवाहरूले विदेशबाट फर्केपछि देखेका र भोगेका कुरालाई मात्र कार्यान्वयन गरिदिने हो भने हिल पार्क जस्ता धेरै थुम्काहरू स्थानीय तहलाई समृद्ध बनाउन आधार बन्न सक्छ। आखिर कहिलेसम्म हामी नेपालीले सुनको कचौरा थापेर छिमेकीसँग भिक्षामदेही गरिरहने? क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।
हिल पार्क जस्तो सुन्दर र मनमोहक छ, सुन्दर पार्कलाई मानव निर्मित फोहोरले भने निकै उद्वेग लाग्दो बनाएको छ। लक्ष्मीनगर सामुदायिक वन र शिवनगर सामुदायिक वनको जग्गालाई आधार बनाएर पार्क निर्माण भएको छ। सोही पार्कमा पैदल यात्रुहरूले फालेको फोहोरको डङ्गुरले भरिन थालेको छ पार्क। बिहान र बेलुका स्वास्थ्य लाभ गर्न जाने यात्रुहरूले भन्दा मध्याह्नमा डेटिङ जाने वा अवलोकन गर्न जाने अवलोकनकर्ताबाट प्लास्टिकजन्य फोहोर निश्चित ठाउँमा फाल्ने संस्कारको भने विकास हुन सकेको छैन। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बुटवल नगरपालिकाले पार्क बनाइदिए पनि त्यसको आवश्यक ध्यान नपुग्दा दिनदिनै हिल पार्कको अस्तित्वहरू समाप्त हुने चरणमा पुगेको छ। देशैभरका मूर्तिकारहरूले बनाएको मूर्तिहरू झाडीले पुरिएका छन् भने 20 वर्ष पहिले बनेका सिँढी भत्किएर जीर्ण बन्दै गएको छ। मालीको अभावमा फूल बोटमा फुल्दै झर्दै गरिरहेका छन्।
लक्ष्मीनगर सामुदायिक वन र शिवनगर सामुदायिक वनको जग्गालाई आधार बनाएर बनाइएको हिल पार्कको व्यवस्थापन भने उदेक लाग्दो छ। पैदल यात्रुहरूले फालेका फोहोरको डङ्गुरले भरिन थालेको छ। बिहान र बेलुका स्वास्थ्य लाभ गर्न जाने यात्रुहरूले भन्दा मध्याह्नमा डेटिङ जाने वा अवलोकन गर्न जाने अवलोकनकर्ताबाट प्लास्टिकजन्य फोहोरहरू फाल्ने गरिएको छ। अवलोकनकर्ताहरूले लैजाने जङ्क फुडका प्लास्टिक, पानीका बोतल र अन्य फोहोरले हिल पार्कको सुन्दरतालाई चुनौती दिइरहेको छ। नगरपालिकाले 2057 सालमा पार्क बनाउने निर्णय र हिल पार्क परिषदले गाउँ नगर साझेदारी कार्यक्रम अन्तर्गत गृह योजना बनाउने काम भएर यता बनेका संरचनालाई मर्मत गर्ने र नयाँ योजना बनाउने काममा खासै तदारुकता नदेखाएको स्थानीयवासीको भनाइ छ।
म यो हिल पार्कमा सुरुदेखि नै आजसम्म प्रत्येक बिहान आउँछु, तर नगरपालिकाले यहाँको फोहोर व्यवस्थापनमा त्यति ध्यान दिएकै छैन। नगरपालिका मात्रै होइन, हिल पार्क परिषद भन्ने पनि छ यहाँ, उहाँहरूले पनि यसमा धेरै ध्यान दिएको छैन। अस्ति मात्रै यहाँ तपाईँको महिला जेसिसले धेरै राम्रोसँग माथिदेखि तलसम्म सबै सफा सुग्घर गरियो। त्यस्तै महिला मगर सङ्घले पनि यसको लागि धेरै चासो दिन्छ। आफ्नो व्यक्तिगत रूपमा पनि यसको लागि उन्नति प्रगति एकदम हराभरा राम्रोको लागि उहाँहरूले धेरै कोसिस गर्नुभएछ। उहाँहरूले सफा सुग्घर गर्नुहुन्छ। तर नगरपालिकाले यो हिल पार्क सम्बन्धी खास केही गरेको हामीले अहिलेसम्म देखेको छैनौँ।
यसो त बेलाबखत विभिन्न सङ्घ संस्थाहरूले अवसर पारेर हिल पार्कको सरसफाई गर्दै आएका छन्, तर अवलोकनकर्ताले फोहोर लैजाने क्रम नरोकिएपछि सङ्घ संस्थाले गर्ने गरेको सफाई एक सातासम्म टिक्ने गरेको पाइएको छैन। हिल पार्क सञ्चालनमा सरकारी निकायको चासो नगएका कारण आर्थिक अभाव भएर गुरु योजना अनुसार काम गर्न नसकिएको हिल पार्क परिषदका सदस्यको गुनासो छ।
खास कुरा त कुनै पनि सङ्घ संस्था अथवा पार्कहरूको विकासको लागि पैसा जरुरी हुन्छ। आर्थिक कमजोरीको कारण यो भएन, जनप्रतिनिधि विहीन भयो नगरपालिका, अनि नगरपालिकाबाट बजेट पनि आएन। यहाँको जो हिल पार्क प्रवेश शुल्क छ 7 बजेदेखि बिहान 7 बजेदेखि साँझ 5 बजीसम्म मात्र लिनेछ। त्यसले यहाँको कर्मचारीहरूलाई मालीहरूलाई दिँदै ठिक्क छ। यहाँको विकास निर्माण कुरो केही पनि हुन सकेको छैन। र यो हिल पार्क भनेको बुटोलको मानिसहरूको यो चाहिँ दैनिक दिनचर्या बिहानमा चाहिँ के हो भन्दा बिहानको चिया नास्ता खानभन्दा अगाडि हिल पार्क पुग्ने, स्वस्थ बन बुटोल नगरवासीहरूलाई र बाहिरबाट आउने यहाँ धेरै पार्टीका नेताहरू सन्त महात्माहरू पनि यहाँ आएर हेरेर जानुभयो। यो किन पछाडि पर्यो, किन ओझेलमा पर्यो भन्दा पनि यसलाई हेपियो। यो सरकारी तौरबाट र नगरपालिकाबाट यसलाई चाहिँ हिल पार्कलाई जसरी अगाडि लानुपर्ने थियो स्थापना कालदेखि हुनुपर्थ्यो। फुलबारी हेरौँ, बुटोल फुलबारी हेरौँ, त्यसको विकास र यसको विकासको चाहिँ गति यो शून्य छ।
उपमहानगरभित्र रहेका पार्कलाई व्यवस्थित गर्ने जिम्मेवारी बुटोल उपमहानगरको हुन आउँछ, तर सङ्घ संस्थाहरूले सङ्कलन गरेका फोहोरहरू उठाउन समेत उपमहानगरले साधन र समयको उपलब्ध नगराउने गरेको स्थानीय अगुवाको गुनासो छ। पार्कको अर्को समस्या हो सार्वजनिक शौचालय र पानीको अभाव। हजार बढीको सङ्ख्यामा मर्निङ वाक र इभिनिङ वाक गर्ने यात्रुका लागि एउटा मात्र शौचालय रहेको छ, जसका कारण यात्रुहरू पार्कको छेउकुनातिर दिसापिसाब गरिदिँदा पार्क झनै दुर्गन्धित बनेको छ। पार्कलाई स्वास्थ्य र पर्यावरणीय दुवै हिसाबले संरक्षण आवश्यक रहेको पाटन उच्च अदालतमा कार्यरत न्यायाधीश कृष्णलाल भट्टराईको भनाइ छ।
अथवा पानी खाना फोहोर भन्दा पनि पानी खाने वस्तु ल्याएर आएको होला, खाना जङ्क फुडहरू ल्याएर आएको होला, त्यो प्लास्टिकका पोकाभित्र ल्याएको चिज चाहिँ जहाँ खान्छ सकिएछ पेटमा हालिसकेपछि बाँकी रहेको कुरा चाहिँ जङ्गलमा फाल्नुभन्दा बोकेर चाहिँ डस्टबिनमा फालिदिनुपर्छ।
माल पाएर चाल नपाउने हामी नेपालीलाई बुटोलको हिल पार्क पनि यस्तै भएको छ। प्रकृतिले सहरसँगै सुन्दर पहाड दिँदा पनि त्यसको संरक्षणमा एउटाले अर्कोलाई देखाउने प्रविधि कहिलेसम्म हुने? पार्क घोषणा गरेर चुपचाप बस्ने उपमहानगर कहिलेसम्म कागजी प्रक्रिया मिलाएर देशकै उत्कृष्ट उपमहानगर बनिरहने? के कुनै योजना बनाएको छ हिल पार्क सुधारका विषयमा बुटोल उपमहानगरपालिकाले? सम्पदा संरक्षणले सम्पदालाई होइन मानिसलाई नै फाइदा दिने गर्छ। विश्वका कतिपय स्थानहरू सम्पदाकै कारण करोडौंको आम्दानीका स्रोत समेत बनेका उदाहरण छन्। कृत्रिम सम्पदा बनाएर आन्तरिक र बाह्य पर्यटक आकर्षण गरेका धेरै उदाहरण हामीसँग छन्। प्रकृतिले दिएको वरदान हिल पार्कलाई जसरी भौतिक निर्माणका नाममा त्यसको वास्तविक सुन्दरतामाथि धावा बोलिन थालेको छ, यसलाई पनि नियन्त्रण गर्न जरुरी देखिन्छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबिसी रिपोर्टर शरण कर्मचार्य, बुटोल।
बुटवलमा रहेको ऐतिहासिक लाखौं वर्ष पुरानो मानव बङ्गरा रामापिथेकस अङ्ग्रेज सेनालाई परास्त गर्न सफल जितगढी किल्ला तथा गौतम बुद्धको क्रीडा स्थलहरू प्रकृतिले दिएका सम्पदाहरू हुन्। उपमहानगरले यस्ता पुरातात्विक सम्पदाको रक्षा र आवश्यक प्रचार गर्न सके मात्र बुटवल नेपालको धनी उपमहानगर बन्न सक्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।